नमस्कार, म डाक्टर नविन चापागाई। आज म तपाईलाई टन्सिलाइटिस भनेको के हो, किन बच्चाहरूमा यसले बढी सताएको हुन्छ र टन्सिलाइटिसको समस्यालाई होमियोप्याथिक उपचारबाट सदाका लागि निको बनाउन सकिन्छ नि भन्ने कुराको तपाई समक्ष छोटकरीमा सही जानकारी लिएर आएको छु। कृपया यो भिडियो छोडेर कतै नजानुहोला, अन्तिमसम्म हेरिरहनुहोला। हामीलाई सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुहोला। लु अब सुरु गरौँ। टन्सिल एउटा लिम्फोइड टिस्युको भाग हो। हाम्रो घाँटीको दुई साइडमा दायाँ र बायाँपट्टि मुखको पछाडि रहेको गोलो आकारको लिम्फ नोडहरूलाई हामी टन्सिल भनेर भन्दछौँ। यिनीहरूले शरीरमा विभिन्न इन्फेक्सनहरू अर्थात् विभिन्न सङ्क्रमणहरू रोक्न, ब्याक्टेरिया र अन्य कीटाणुहरूलाई फिल्टर गर्न र तिनीहरूलाई त्यहीँ मार्न मद्दत गर्दछन्। ब्याक्टेरिया वा भाइरल सङ्क्रमणले टन्सिलाइटिस हुन सक्दछ। टन्सिल हाम्रो शरीरको डिफेन्स मेकानिजम पनि हो। हामीले श्वास लिँदा या खानेकुराहरू खाँदा विभिन्न विकारहरू अनि विभिन्न ब्याक्टेरिया एवं भाइरसहरू भित्र छिर्न सक्दछन्। तिनीहरूलाई रोक्न या हटाउन मद्दत गर्ने काममा टन्सिलको मुख्य भूमिका हुन्छ। बारम्बार यसले विभिन्न भाइरस ब्याक्टेरिया मारिरहँदा एउटा यस्तो स्टेज आउँछ, सो बेला टन्सिल खुद आफै इन्फेक्ट हुन्छ। हो, यस अवस्थालाई नै हामी टन्सिलाइटिस भनेर भन्दछौँ। त्यसैले टन्सिलाइटिस भनेको तपाईको टन्सिलको सङ्क्रमण हो। सामान्यतया टन्सिलाइटिसका तीनवटा प्रकारहरू छन्। एउटा छ एक्युट टन्सिलाइटिस। यी लक्षणहरू सामान्यतया 3-4 दिनसम्म रहन्छन्, कहिलेकाहीँ 2 हप्तासम्म पनि रहन सक्दछन्। त्यस्तै अर्को छ रेकरेन्ट टन्सिलाइटिस। यसमा बारम्बार वर्षमा धेरै पटक टन्सिलाइटिस भइरहने हुन्छ र निको पनि हुन्छ, फेरि 15-20 दिन या 1 महिनामा फेरि बल्झिरहने हुन्छ। त्यस्तै अर्को छ क्रोनिक टन्सिलाइटिस। यो तब हुन्छ जब तपाईलाई लामो समयसम्म टन्सिल सङ्क्रमण भइरहन्छ। टन्सिलाइटिसका लक्षणहरू हामीले टर्च बालेर घाँटीभित्र हेर्दा टन्सिल सुन्निएको, रातो भएको, इन्लार्ज भएको देखिन्छ। घाँटी दुख्ने, निल्न गाह्रो हुने, कहिलेकाहीँ सास फेर्न पनि गाह्रो हुने हुन्छ, ज्वरो आउने हुन्छ। कतिपय अवस्थामा टन्सिल ग्ल्यान्डमा पिप जमेको पनि हामी देख्न सक्छौँ। बोल्न गाह्रो हुने पनि हुन सक्दछ। तपाईको घाँटीमा छाला पिल्सिए जस्तो घाउ भएको पनि देखिन्छ। त्यस्तै कतिपयलाई टाउको दुख्ने, भोक नलाग्ने, कान दुख्ने इत्यादि जस्ता लक्षणहरू पनि देखिन सक्छन्। त्यस्तै गरी बच्चाहरूमा पेट दुख्ने, उल्टी हुने, खोकी लाग्ने इत्यादि जस्ता लक्षणहरू पनि घाँटी दुख्ने सँगसँगै हुने गर्छन्। विशेषतः टन्सिलाइटिस ब्याक्टेरिया र भाइरल दुवै सङ्क्रमणले निम्त्याउन सक्दछ। 90% केसेसहरूमा होमियोप्याथिक उपचारबाट टन्सिलाइटिसको समस्यालाई निको बनाउन सकिन्छ। होमियोप्याथिक मेडिसिनहरू टन्सिलाइटिसको समस्यामा अत्यन्तै प्रभावकारी हुन्छन्। बारम्बार टन्सिलाइटिस भइरहने समस्यामा होमियोप्याथी एकदमै कारगर सिद्ध छ। बारम्बार टन्सिलाइटिस भएर बारम्बार नै अत्यधिक एन्टिबायोटिकको प्रयोगबाट हाम्रा नानी बाबुहरू निको नभएर समस्यामा परेका उदाहरण हामी माझ प्रशस्तै छन्। गार्जेनहरू पनि तनावमा भएको पनि हामी देख्छौँ। यसबाट बच्चाको इम्युनिटी पावर एकदमै कमजोर भएको पनि हामी देख्दछौँ। घाँटी दुख्ने बित्तिकै हामी एन्टिबायोटिक प्रयोग गर्ने गर्दछौँ। यो प्रयोग गरिहाल्ने चलनले अर्थात् अत्यधिक एन्टिबायोटिक अर्थात् ओभर युज अफ एन्टिबायोटिकको कारणले बारम्बार बच्चाहरूमा समस्या निम्तिएको पाइन्छ। उनीहरू निको हुनुको सट्टा उनीहरूको भाइटल फोर्स एकदमै कमजोर बन्न पुग्दछ। उनीहरूको शारीरिक अनि मानसिक वृद्धि विकास नै राम्रोसँग हुन सक्दैन। Recurrent upper respiratory tract infection भइरहने, खोकी लाग्ने, ब्रोन्काइटिस हुने जस्ता समस्याहरू पनि देखिन सक्दछन्। उनीहरूमा खान रुचि नहुने, लस अफ एपेटाइट पनि हुन सक्दछ। त्यसैले बुझ्नुहोस् है, सदैव हामीले एन्टिबायोटिकमा मात्र डिपेन्ड हुनु हुँदैन। हामीले हाम्रो इम्युनिटी पावरलाई बढाउनु पर्छ। इम्युनिटी पावर स्ट्रङ भए शरीर आफैले रोगलाई निको बनाउने काम गर्दछ। सो बेला अत्यधिक पोसिलो खालको खानेकुराहरू खानु पर्दछ। तातो तातो झोलिलो खालको खानेकुराहरू खानु पर्दछ। अनावश्यक चिसो वस्तु, कोल्ड ड्रिङ्क्सहरू, आइसक्रिम नखाने, जङ्क फुड, फास्ट फुडहरू नखाने, बासी सडेगलेको वस्तुहरू पनि नखाने, फुटपाथमा बेच्न राखिएको खानेकुरा नखाने, पानी शुद्ध हुनु पर्यो, फिल्टर गरिएको, अनि हरेक खानेकुराहरू शुद्ध, ताजा, सफा मात्रै खाने गर्नुपर्दछ। बच्चाको इम्युनिटीको कुरा गर्दा पहिले बच्चा जन्मने बित्तिकै उसको आमाबाट उसले प्राप्त गर्दछ, ब्रेस्ट फिडिङबाट प्राप्त गर्दछ। यदि उसको शरीरमा ब्याक्टेरिया अनि भाइरसले प्रवेश गर्यो भने त्यसको एगेन्स्टमा खुद शरीरले आफै नै एन्टिबडी बनाउने काम गर्दछ। सो बन्न थोरै समय भने लाग्दछ। सो एन्टिबडीले ब्याक्टेरिया र भाइरसलाई मार्ने काम गर्दछ। हामीले हाम्रो शरीरमा एन्टिबडी बन्न दिनुपर्दछ। तुरुन्तै एन्टिबायोटिक खाइहाल्नु हुँदैन, नत्र इम्युनिटी पावर डेभलप हुन कठिन हुन्छ। त्यस्तै अर्को छ सर्जरी। टन्सिलाइटिसको केसेसमा अपरेसन गर्नु पनि ठिक हुँदैन। टन्सिल हाम्रो शरीरको एउटा डिफेन्स सिस्टम नै हो। यदि तपाईँले यसलाई काटेर निकाल्नुभयो भने तपाईँमा इम्युनिटी पावर कमजोर हुने प्रबल सम्भावना रहन्छ। त्यसपछि बच्चामा अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन बारम्बार भइरहन सक्दछ। छातीमा पनि सङ्क्रमण हुन सक्दछ। निमोनिया, ब्रोन्काइटिस जस्ता समस्याहरू पनि बच्चामा हुन सक्दछन्। घाँटीमा के के कस्तो कस्तो भए जस्तो हुने, अप्ठ्यारो भए जस्तो हुने, के अड्के जस्तो भइरहने पनि हुन सक्दछ। त्यसैले अपरेसन नगर्नु नै राम्रो हुन्छ। हामीले होमियोप्याथिक उपचारबाट हाम्रो शरीरको भाइटल फोर्स, इम्युनिटी पावरलाई स्ट्रङ बनाएर सदाका लागि टन्सिलाइटिसको समस्यालाई हामी निको बनाउन सक्दछौँ। यदि तपाईँ साँच्चै टन्सिलाइटिसको समस्यालाई निको पार्न चाहनुहुन्छ भने तपाईँको लागि होमियोप्याथी नै अति नै उत्तम विकल्प हो। तर दुःखको कुरा, अधिकांश मानिसहरू अझै पनि यसको प्रभावकारिताबारे सचेत हुनुहुन्न। होमियोप्याथिक उपचारले इम्युनिटी पावर, प्रतिरक्षाको स्तरमा कार्य गर्दछ र तपाईँको विक भएको आन्तरिक शक्तिलाई पुनर्स्थापित गरिदिन्छ। होमियोप्याथीमा धेरै नै राम्रा राम्रा औषधिहरू पाइन्छन् टन्सिलाइटिसको समस्यालाई निको बनाउने। केही महत्त्वपूर्ण औषधिहरूको नाम म तपाईँलाई भन्दैछु, जस्तै Belladonna, Calcarea carbonica, Merc sol, Hepar sulphur, Baryta carb, Phytolacca इत्यादि। धेरै नै औषधिहरू हुन्छन् होमियोप्याथीमा। यी औषधिहरू विज्ञ होमियोप्याथिक डाक्टरसँग चेक जाँच गरेर मात्र सेवन गर्नुपर्दछ, त्यत्तिकै चाहिँ सेवन गर्नु हुँदैन। कसरी खाने, कति खाने, कति दिनसम्म खाने, कुन कुन पावरमा खाने, कति डोज खाने भन्ने कुरा सम्पूर्ण कुरा चिकित्सकलाई मात्रै जानकारी हुने भएकोले तपाईँले डाक्टरसँग सल्लाह गरेर मात्रै सेवन गर्नुपर्दछ। टन्सिलाइटिसका बिरामीहरूले औषधिको साथसाथै सफा सुग्घरमा ध्यान दिनुपर्छ। सधैँ नुहाउनुपर्छ, साबुन पानीले हात धोइरहनुपर्छ, धेरै मसलादार खालका खानेकुराहरू खानु हुँदैन, जस्तो पायो त्यस्तै खाना, बासी झिँगा भन्केको, फुटपाथमा बेच्न राखिएको जस्ता खानेकुराहरू खानु हुँदैन, अरूको जुठो पनि खानु हुँदैन, किनकि यदि उसमा सङ्क्रमण भए तपाईँलाई पनि सङ्क्रमण सर्न सक्दछ। हरेक खानेकुरा ताजा हुनु पर्यो, सफा हुनु पर्यो, फ्रेस हुनु पर्यो, तातो तातो र पोसिलो खालको खानेकुराहरू पनि हुनुपर्दछ। प्रशस्त मात्रामा पानी पिउनु पर्दछ। फास्ट फुड, जङ्क फुडहरू सेवन गर्नु हुँदैन अनि आफ्नो मुखको सफाई पनि गरिरहनु पर्छ। खाना खाइसकेपछि दिनमा 2 पटक ब्रस गर्ने बानी बसाउनु पर्दछ।
बुझ्नुभयो? तपाईँले आज टन्सिलाइटिसको बारेमा यति कुरा पक्कै पनि बुझ्नुभयो। पक्कै पनि तपाईँलाई टन्सिलाइटिस सम्बन्धी थोरै भए पनि नलेज भयो भन्ने आशा हामीलाई लागेको छ। आगामी दिनमा यस्तै स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्री लिएर म आउने नै छु। ल त आजलाई यति नै। हाम्रो च्यानललाई सब्सक्राइब गर्न, कमेन्ट गर्न अनि लाइक गर्न नभुल्नुहोला। अनि यो भिडियो आफ्ना साथीहरूलाई सेयर गर्न समेत नभुल्नुहोला, किनकि उहाँहरूलाई पनि यो भिडियो काम लाग्न सक्छ। त्यसैले ल त आजलाई बिदा। तपाईँको दिन शुभ रहोस्। बाई बाई, नमस्ते।